सेवान्ने सबैमा। र आज म सत्यदीप कुलुङ हजुरको प्रति आफ्नो एउटा बाजा भनौँ, के भनिन्छ है, सठिक शब्द, यो बजाउन गइरहेको छु, जसको नाम चाहिँ हो मचुङ्गा। र यसको बनावट चाहिँ यस्तो छ, यो लामो डोरी र यो बाँसको खोल छ। यो बाँसको खोलभित्र चाहिँ यसरी बनाइएको यो एउटा प्रकार हो। अरू धेरै प्रकारको पनि हुन्छ, म तपाईहरुलाई देखाउँछु। जस्तै यो अर्को भयो है, यो अर्कोमा चाहिँ यसरी खोल्ने हो र यो भित्र चाहिँ मचुङ्गा हुन्छ। त्यो चाहिँ यस्तो हुन्छ। र अर्को तपाईको छ, यो छ एउटा, यो चाहिँ मेरोमा सबैभन्दा ठुलो छ है। यो पनि एउटा छ र यसरी नै यो अर्को पनि छ। यो एउटा भयो, यो पनि तपाईको त्यस्तै हो। यो अलिक ठुलो अर्को स्केल हो, तर यो मेरो अलिकति भाँचिरहेको छ नि। अगर कसैले यो टाल्नु सक्नुहुन्छ भने मलाई भनिदिनुहोस् है, मेरो यहाँ भाँचिरहेको छ नि। र अर्को बिनायो पनि छ। र तपाईहरुलाई म एउटा सानो धुन बजाएर सुनाउँछु। र आउने दिनमा हाम्रो राई खम्बु किराँती नानीहरूलाई म यो बजाउनु पनि सिकाउने छु। र यो चाहिँ यस्तो हुन्छ र यो बिचको जुन चाहिँ भाग छ यो भाइब्रेट भएर चाहिँ तपाईको साउन्ड निक्लिने गर्छ, ध्वनि यहीँबाट निक्लिन्छ। र यो चाहिँ भाइब्रेटर जस्तै हो, यो टप चाहिँ यसलाई चाहिँ यो भाइब्रेट गरेर बिचको भाइब्रेट हुँदाखेरि चाहिँ साउन्ड आउँछ है। अन्त तपाईहरुको यो चाहिँ अब श्वासले बजाउनुपर्छ हैन। म सुनाउँछु है त। धेरै धेरै धन्यवाद। यो चाहिँ सानो तपाईहरुलाई यसरी बजाउन सकिन्छ र यसबाट धेरै प्रकारको धुनहरू निकाल्न सकिन्छ। र अब अहिलेको समयमा अब कतिवटा प्रोग्रामतिर, कोही बेला केही कार्यक्रमतिर बजाउने गर्छु। र यसलाई चाहिँ तपाईहरुले म्युजिकसँग बजाउनु हुँदाखेरि चाहिँ यो किन्दाखेरि चाहिँ स्केल चाहिँ याद गर्नुपर्छ है, कुन चाहिँ स्केलमा छ, बिसिडी अब ए कुन चाहिँ स्केलमा छ, त्यो चाहिँ फोनमा ट्युनर पाइन्छ र फोनको ट्युनरसँग यो बजाएर ट्युन गर्दाखेरि चाहिँ त्यो प्रपर स्केलमा तपाईँलाई अगर यो एउटा मचुङ्गा यो स्केलमा रहेछ भनेर थाहा छ भने चाहिँ अब कुनै पनि कार्यक्रममा तपाईँ बजाउँदा तपाईँलाई ब्याकग्राउन्ड म्युजिकहरू चलाउनु भयो भने त्यति बेला चाहिँ एकदमै सुविधा पर्छ। तर स्केल थाहा छैन अनि ऱ्यान्डमली बजायो भने चाहिँ अलिकति अब त्यो अरूसँग चाहिँ मिल्दैन, एक्लै बजायो भने त केही छैन। यति नै हो। र आउँदो दिनमा यस्तो धेरै भिडियोहरू फेरि लिएर आउनेछु। धन्यवाद। सेवा आलाङ्ने है।